त हिजो बिहान म यसो उठेर खोइ फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नु पर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। करप्सन कहाँ छ भन्ने, कहाँ छैन भन्ने, फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या हो। त्यसकारण कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। 17,200 भन्दा कम स्यालेरी पाएकाहरूको क्याटेगोरी छ ठुलै, पाउँदै नपाएकाहरूको आधाभन्दा बढी नै छ, करिब करिब 58% जति होला झन्डै प्राप्त नगरेका, स्यालेरी बिना काम गरिरहेका। एक्सप्लोइटेसन खोज्न कहाँ जाने, न्याय खोज्न, न्यायका चर्चा गर्न अधिवक्ताको ल फर्म छोडेर कहाँ जाने, अधिवक्ताको ठाउँ छोडेर कहाँ जाने न्यायको चर्चा, यो तपाईँहरूको विषय हो। न्यूनतम स्यालेरीभन्दा कममा काम लगाउन पाइँदैन, नेपालको कानुनले त्यो भन्छ र सरकारको तर्फबाट म पनि त्यही भन्छु। एकपल्ट तत्कालीन राजा वीरेन्द्रसँग 45 सालमा मेरो भेटघाटको मौका मिलेको थियो। त्यहाँ कुरा हुँदा मैले निरङ्कुश तन्त्र छोड्नु पर्यो सरकार, संवैधानिक राजतन्त्र हुनु पर्यो भने। तत्कालीन राजाले संवैधानिक राजतन्त्र त संवैधानिक त छ, म मेरा अधिकारहरू कर्तव्यहरू सबै संविधानमा व्यवस्थित छन् भन्नु। मैले भने 15 सालको संविधानमा पनि त्यस्तै थियो, राजाका अधिकार र कर्तव्यहरू संविधानमा व्यवस्था गरिएकै थिए, किनभने धारा 55ले मौसुफले जे पनि गर्न पाउने अधिकार थियो, 56ले अरू सबै संविधानप्रति सम्भरण गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर सबै कुरा मौसुफले गर्न सक्ने, तर धारा 55 जो स्वैच्छिक अधिकार, अनियन्त्रित अधिकार मौसुफको धारा 55मा राखिएको छ, त्यो चाहिँ श्री 5ले पनि संशोधन गर्न नसक्ने गरेको व्यवस्था 56मा राखिएको थियो। यसरी संवैधानिक निरङ्कुशतालाई व्यवस्थित गरिएको थियो संवैधानिक हिसाबले। त्यसो भएर यो संवैधानिक राजतन्त्र होइन, संविधानले निरङ्कुश तन्त्रलाई व्यवस्थित गरेको छ। यसर्थ यो संवैधानिक राजतन्त्र भन्ने भ्रम मौसुफले पनि पाल्न हुन्न भन्ने कुरा मैले त्यस बेला भनेको थिएँ। र संविधान संशोधनको विषय पनि यस्तै हो। संविधान हरेक देशका संविधानहरू संशोधन हुन्छन्, जहाँ संविधान छैन भने त्यहाँ नजिरहरू संशोधन हुन्छ। नजिरलाई जहाँ संविधान मानिन्छ भने पनि नजिर पनि संशोधन हुन्छ, एउटा नजिरलाई अर्कोले काट्छ। यसो भएर नेपालको न्याय क्षेत्र पनि धेरै नयाँ त होइन, तर अलिकति नयाँपन चाहिँ देखिएको छ। यसलाई अलिकति परिपक्व बनाउन सबैले योगदान गर्नुपर्छ भन्ने मैले ठानेको छु। जसले सबै कुरालाई सञ्चालन गर्दछ त्यहाँबाट सुरु हुनुपर्दछ, अथवा पोलिटिकल क्षेत्रबाट रिफर्म सुरु हुनुपर्दछ, पोलिटिकल लिडरहरूबाट रिफर्म सुरु हुनुपर्दछ। स्टन्ट'बाजीबाट देश चल्दैन। यथार्थमा हामीले देश र जनताप्रति इमानदारिता र वफादारिताका साथ यस देशलाई अब पनि गरिब रहन नदिने, अब पनि यो भद्रगोल स्थिति रहन नदिने, यस देशलाई समृद्ध बनाएर छोड्ने, सुशासनयुक्त बनाएर छोड्ने, त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाली। आज समयभन्दा हामी अलिक ढिलो हिँडिरहेका छौँ भन्ने कुरा अर्को सेसनको लागि अतिथि आउनुभएको अघिल्लै सेसनमा आइपुगेकोबाट थाहा हुन्छ। मान्य मन्त्रीज्यू समयमा आइदिनु भयो, हामी समयभन्दा ढिलो भयौँ, त्यसले गर्दाखेरि अर्थात् हामीले अब ढिलो गर्नुभएको छैन, संक्षिप्तमा हामी अगाडि बढ्छौँ। मैले पनि संक्षिप्तमा नै आफ्ना कुराहरू राख्नेछु। पहिलो कुरा त तपाईँहरूले नेपाल बार एसोसिएसन र सरोकार समाज दुईटाले संयुक्त रूपमा पहिलोपल्ट यङ लयर्स समिट यसरी राख्नुभएको छ। म यस समिटको सार्थक उपलब्धिका साथ सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरूले यस्तो युवा कानुन व्यवसायीहरूको सम्मेलन जसमा वरिष्ठहरू पनि सामेल हुनुहुन्छ को एउटा छलफल कार्यक्रम राख्नु पर्ने आवश्यकता महसुस गर्नुभयो। यो नै सुधारतर्फ उन्मुख हुने कुराको तपाईहरूलाई महसुस भयो नि यो कुरा। जब यङ लयर्सलाई यो कुरा महसुस भयो र तपाईहरूले यत्रो समिट आयोजना गर्नुभयो भने म विश्वस्त छु यसले केही नतिजाहरू निकाल्छ। नतिजा भनेको यही गोष्ठीबाट केही सिफारिस गर्ला, केही निष्कर्ष देला, यसले गर्ने त त्यही हो। तर अर्थात् यसले गर्ला तपाईहरूले जुन सर्वेक्षणबाट प्रतिवेदन तयार गर्नुभएको छ, जो आगामी सेसनमा केही समयपछि नै तपाईहरूले अगाडि बढाउने हुनेछ, त्यसले मैले अलिकति त्यसलाई च्याउने मौका पाएको छु थोरै, बहुतै राम्रो त्यसमा अनुसन्धान पनि त्यसै गरी भएको छ, रिसर्च त्यसै गरी भएको छ र त्यसको विश्लेषण पनि धेरै विश्लेषण नभनिकन तर धेरै विश्लेषण त्यसमा महत्त्वपूर्ण भएको छ र त्यसले जुन कुराहरू सङ्केत गरेको छ, जुन कुराहरू त्यसले माग गरेको छ, त्यो कुराहरूलाई हामीले सम्बोधन गऱ्यौँ भने धेरै ठुलो कुरा प्राप्त हुन्छ हालका लागि, खास गरी लिगल सेक्टरको रिफर्मका लागि। र छलफल होस्, राम्रा निष्कर्षहरू निस्क्यो। ती निष्कर्षहरू कार्यान्वयन गर्न सरकारको तर्फबाट कार्यान्वयन गर्नुपर्ने कुराहरूमा सबै पोजिटिभ कार्यान्वयनको सन्दर्भमा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। एक खालको भनौँ प्रत्याभूति गर्न चाहन्छु कि सरकारले यी कुराहरूलाई तपाईँहरूले जो निष्कर्षहरू निकाल्नुहुनेछ ती कुराहरूलाई कार्यान्वयन गर्न सरकार उत्साहित छ। हरेक क्षेत्रमा रिफर्म आवश्यक छ आज, हरेकमा प्रतिबद्धता आवश्यक छ आज। यो राजनीतिक क्षेत्रमा त्यस्तै छ, प्रशासनिक क्षेत्रमा त्यस्तै छ, न्यायिक क्षेत्रमा त्यस्तै छ, अथवा अरू क्षेत्र, व्यावसायिक क्षेत्रहरू अथवा अन्य उद्यमशीलताका क्षेत्रहरू, सबैतिर रिफर्म आवश्यक छ। तर सबभन्दा पहिला रिफर्म जसले सबै कुरालाई सञ्चालन गर्दछ त्यहाँबाट सुरु हुनुपर्दछ, अथवा पोलिटिकल क्षेत्रबाट रिफर्म सुरु हुनुपर्दछ, पोलिटिकल लिडरहरूबाट रिफर्म सुरु हुनुपर्दछ। स्टन्ट'बाजीबाट देश चल्दैन। यथार्थमा हामीले देश र जनताप्रति इमानदारिता र बफादारिताका साथ यस देशलाई अब पनि गरिब रहन नदिने, अब पनि यो भद्रगोल स्थिति रहन नदिने, यस देशलाई समृद्ध बनाएर छोड्ने, सुशासनयुक्त बनाएर छोड्ने। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाली। नेपालमा प्रस्पेरिटी कसरी हुन्छ, समृद्धि कसरी हुन्छ र मान्छे सुखी, नेपाली जनता सुखी कसरी हुन्छ, यिनै दुईटा कुरामा अडिएको छ सम्पूर्ण हाम्रा प्रयासहरूको केन्द्रबिन्दु, हाम्रा उद्देश्यहरू। यस गोष्ठीका तीनटा उद्देश्य त अघि नै दाहालजीले बताइसक्नु भएको छ। महत्त्वपूर्ण उद्देश्यहरू छन्, म त्यसमा गइरहन चाहन्न। मैले अघि नै भने हामी समयभन्दा निकै ढिलो भइसकेका छौँ। फेरि मैले अत्यन्तै लामो बोलेँ भने पनि 20 मिनटभन्दा उता जान सक्ने अहिले समयले इजाजत दिँदै दिँदैन। शहीद दिवसको अर्को कार्यक्रम छ, म त्यहाँ जानुपर्नेछ। अहिले मैले यहाँ शहीदहरूको सम्बन्धमा बोलेर समय खर्च गरिनँ, किनभने अहिले त्यस सम्बन्धमा हाम्रो गोष्ठी नै छ, हामी बोल्नु नै पर्नेछ। त्यसै सम्बन्धमा विचार विमर्श गर्नुपर्ने नै छ। सिंहदरबारमा हामीले त्यो कार्यक्रमै राखेका छौँ, त्यहाँ म बोल्नेछु। अहिले सन्दर्भ चलेका बेला सम्पूर्ण ज्ञात ज्ञान शहीदहरूप्रति श्रद्धाञ्जली भनिराख्छु। हाम्रो समग्र क्षेत्रका सुधारका लागि कानुनी क्षेत्र, न्यायिक क्षेत्र सुधारमा आवश्यक छ र वास्तवमा शक्ति पृथकीकरणको सिद्धान्त हामीले बुझेका पनि छौँ र त्यो बुझे अनुसार कार्यान्वयन पनि गर्छौँ। राज्यका तीनटा अङ्ग छन्, तीनटा अङ्गका आआफ्ना काम, कर्तव्य र अधिकारहरू छन्। एउटा न्यायालय स्वतन्त्र छ, सबैका स्वतन्त्रताका सीमा हुन्छ, कर्तव्यले बाँधेको हुन्छ स्वतन्त्रतालाई। हामी सबै स्वतन्त्र छौँ तर अराजक छैनौँ, स्वतन्त्रताका सीमा हुन्छ। संसदीय सर्वोच्चता अवश्य छ, सर्वोच्च अदालतको या अदालतको, स्वतन्त्र अदालतको उसको कानुनी सर्वोच्चता छ, संविधानको व्याख्याता हो। त्यसै गरेर कार्यपालिकाको आफ्नै सर्वोच्चता छ, आफ्नै खालको सर्वोच्चता छ। उसले शासन सञ्चालन सम्बन्धमा आफ्ना कामहरू अगाडि बढाउँछ जनताप्रति उत्तरदायी भएर, कानुन, संविधान र कानुनको परिधिभित्र रहेर सरकारले जनताप्रति उत्तरदायी भएर देश र जनताप्रतिको आफ्नो कर्तव्यलाई केन्द्रभागमा राखेर आफ्ना कामहरू स्वतन्त्र ढङ्गले अगाडि बढाउँछ। यसमा कुनैमा कसैको ओभरल्यापिङ हुँदैन। जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्, जनता नै सार्वभौम सत्ता सम्पन्न छ। हामी कसैले पनि आफूलाई सार्वभौम सत्ता सम्पन्न ठान्नु हुँदैन, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे न्यायपालिका। पहिलो त जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, जनताले सार्वभौम सत्ता, शासन सञ्चालन गर्ने सार्वभौम सत्ता जो जनतामा निहित छ, जनताबाट निश्रित हुन्छ राज्य शक्ति, त्यो आफ्ना प्रतिनिधि मार्फत उनीहरूले प्रयोग गर्दछ डेमोक्रेसीमा, प्रतिनिधित्वको व्यवस्थामा। र त्यो व्यवस्थामा त्यसरी व्यवस्थापिका बन्छ। त्यसकारण उनीहरूले जनताबाट प्रदत्त प्रत्यायोजित निर्वाचन मार्फत सुम्पिएको अधिकार प्रयोग गरेर जनताको तर्फबाट कानुन बनाउने हो। त्यसकारण सांसदहरू जहिले पनि कानुन बनाउँदा जनताको तर्फबाट बनाउँदैछु, मेरो आफ्नै तर्फबाट होइन, म सार्वभौम सत्ता सम्पन्न होइन, जनता सार्वभौम सत्ता सम्पन्न हो र सार्वभौम सत्ता सम्पन्न जनताको तर्फबाट म गर्दैछु भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यसले दुईटा काम गर्दछ मूलतः, एउटा कानुन निर्माण गर्ने, अर्को सरकार निर्माण गर्ने काम गर्दछ। त्यहाँबाट निर्मित सरकार संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी, संविधानप्रति उत्तरदायी, कानुनप्रति उत्तरदायी भएर सरकार चल्न पर्दछ। म नै सबको छु भन्ने सरकारले कहिल्यै भ्रम पाल्नु हुँदैन। आफ्ना माथि धेरै कुरा छन्, न्याय छ, संविधान छ, कानुन छ, जनता छन् र चेक एन्ड ब्यालेन्सका लागि अरू निकायहरू पनि छन् भन्ने कुरालाई पनि बुझ्नुपर्दछ। चेक एन्ड ब्यालेन्स होस् कि नहोस्, आफै नियन्त्रित हुने, आफै कानुनको परिपालना गर्ने यो परिपाटी र लोकतान्त्रिक अभ्यास अनुसार लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक प्रक्रियासम्म ढङ्गले चल्ने अभ्यास सबैले गर्नुपर्दछ। यस सन्दर्भमा लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति राज्यको एउटा तीनटा अङ्गमध्येको एउटा अङ्ग न्यायिक क्षेत्र हो। न्यायिक क्षेत्रका विभिन्न पाटाहरू हुन्छन्। अपराध छानबिनदेखि, अभियोजनदेखि, बहस पैरवीदेखि, सुनवाईदेखि, मुद्दाका फैसलादेखि यी सबै पक्षहरू रहेका हुन्छन् र तिनीहरूमा हरेकले कसरी समाजलाई साँच्चै न्याय दिन सक्ने, कानुनको राज, कानुन अनुसारको न्याय, कानुन आफै न्यायपूर्ण कानुन संसदले निर्माण गर्नुपर्छ। संसदले जथाभावी कानुन निर्माण गर्ने होइन, न्यायपूर्ण कानुन निर्माण गर्नुपर्छ र न्यायपूर्ण कानुन निर्माण गरेर कानुन बमोजिम सरकार, कानुन बमोजिम अन्य निकायहरू पनि चल्नुपर्दछ। तर मुख्य कुरा कानुन नै न्यायपूर्ण भएन, संविधान नै न्यायपूर्ण भएन भने हुँदैन। एकपल्ट तत्कालीन राजा वीरेन्द्रसँग 45 सालमा मेरो भेटघाटको मौका मिलेको थियो। त्यहाँ कुरा हुँदा मैले निरङ्कुश तन्त्र छोड्नु पर्यो सरकार, संवैधानिक राजतन्त्र हुनु पर्यो भने। तत्कालीन राजाले संवैधानिक राजतन्त्र त संवैधानिक त छ, म मेरा अधिकारहरू कर्तव्यहरू सबै संविधानमा व्यवस्थित छन् भन्नु। मैले भने 15 सालको संविधानमा पनि त्यस्तै थियो, राजाका अधिकार र कर्तव्यहरू संविधानमा व्यवस्था गरिएकै थिए, किनभने धारा 55ले मौसुफले जे पनि गर्न पाउने अधिकार थियो, 56ले अरू सबै संविधान प्रति सम्भरण गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर सबै कुरा मौसुफले गर्न सक्ने, तर धारा 55 जो स्वैच्छिक अधिकार, अनियन्त्रित अधिकार मौसुफको धारा 55मा राखिएको छ, त्यो चाहिँ श्री 5ले पनि संशोधन गर्न नसक्ने गरेको व्यवस्था 56मा राखिएको थियो। यसरी संवैधानिक निरङ्कुशतालाई व्यवस्थित गरिएको थियो संवैधानिक हिसाबले। त्यसो भएर यो संवैधानिक राजतन्त्र होइन, संविधानले निरङ्कुश तन्त्रलाई व्यवस्थित गरेको छ। यसर्थ यो संवैधानिक राजतन्त्र भन्ने भ्रम मौसुफले पनि पाल्नुहुन्न भन्ने कुरा मैले त्यस बेला भनेको थिएँ। वास्तवमा हामीले कानुनको राज, न्यायपूर्ण कानुन निर्माण गर्न संसदको भूमिका र त्यसले एउटा राम्रो समाज सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। र हामी नागरिकहरूले अर्कातिर नागरिकहरूको दायित्व कि हामीले डेमोक्रेसी लडेर ल्यायौँ, दलहरूले डेमोक्रेसी ल्याउने कुरामा नेतृत्व गरेका छन् र जनताले त्यसमा सहभागिता जनाएर डेमोक्रेसी ल्याएको छ। डेमोक्रेसी अपहरण हुँदा पनि त्यसलाई अस्वीकार गरेर फेरि सङ्घर्ष गरेर फेरि डेमोक्रेसी स्थापित गरेको छ। अब पनि हामीले डेमोक्रेसीको रक्षा गर्नुपर्दछ। किन डेमोक्रेसी ल्यायौँ हामीले भने डेमोक्रेसी शान्ति, सुव्यवस्था, अमन चैन, विकास निर्माण, सुशासन, भ्रष्टाचार नियन्त्रण सबैका लागि डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी बिना अरूबाट यो सम्भव छैन। तर हामीले ल्याएको डेमोक्रेसीलाई परिमार्जित गर्न हामीले बाँकी रहेछ। अहिले पनि यहाँ हामीले करप्सन कन्ट्रोल गर्न पर्ने आवश्यकताको सन्दर्भमा चर्चा गऱ्यौँ। करप्सन कहाँ छ भन्ने, कहाँ छैन भन्ने, फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या हुन्छ। त्यसकारण कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। अब यो स्टन्टबाजी होइन। हुन त हिजो बिहान म यसो उठेर कोही फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि नेचरले हरेक चिजलाई फरकै दिएको छ। त्यसकारण फरक फरक बुद्धिका, फरक फरक क्रियाकलापका, फरक फरक सोचका मान्छे पनि हुन्छन्। मुख्य कुरा हामी देशप्रति, जनताप्रति, अरू कुरामा निष्ठा धेरै म भन्न छोडिदिएको छु। देशप्रति, जनताप्रति निष्ठा राखेर इमान्दार भएर यसमा साँच्चै एउटा समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने काममा लागौँ। तपाईँहरूको यो गोष्ठी त्यसैमा केन्द्रित छ, त्यही उद्देश्यमा केन्द्रित छ। मूल उद्देश्य तपाईँले तीनवटा उद्देश्य भन्नुभयो, ती तीनवटा उद्देश्य त्यसै अन्तर्गतका उद्देश्य नै हुन्। यस देशलाई एउटा सुशासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्ध र सुखी नेपाली भएको देश बनाउन सकियोस्। यो कुरा कानुन दिने कानुनी क्षेत्र, यसमा यसको योगदान, यसको महत्त्व असाधारण छ। तपाईहरूले नेपाल बार एसोसिएसन, नेपाल बार काउन्सिल लगायतका संस्था र युवाहरूका बीचको यस इन्टरेक्सनबाट केही ठोस रेमेडी निकाल्न खोज्नु भएको छ। जायज छ, समस्याहरू छन् अवश्य, ती समस्या हुनका कारण पनि छन्। कारणको गलत खोजी, गलत निष्कर्षमा पनि नपुग्नु, कारणको सही निष्कर्ष निकालौँ हामी। के कारण हो त? कारण पनि हुन्छ र त्यसको समाधान पनि हुन्छ। हामी समाधान पनि खोजौँ। मैले भने सरकारको तर्फबाट म भन्न चाहन्छु कि सरकार तपाईहरूको साथमा छ। कानुन बनाउँदा, कानुन संशोधन गर्दा तपाईहरूका विचारहरू, तपाईहरूका सिफारिसहरू, तपाईहरूका मागहरू, यी कुराहरूलाई समेत केन्द्रभागमा राखेर हामी कानुन निर्माण गर्नेछौँ, संशोधन गर्नेछौँ। र संविधान संशोधनको विषय पनि यस्तै हो। संविधान, हरेक देशका संविधानहरू संशोधन हुन्छन्। जहाँ संविधान छैन भने त्यहाँ नजिरहरू संशोधन हुन्छ। नजिरलाई जहाँ संविधान मानिन्छ भने पनि नजिर पनि संशोधन हुन्छ, एउटा नजिरलाई अर्कोले काट्छ। यसो भएर नेपालको न्याय क्षेत्र पनि धेरै नयाँ त होइन, तर अलिकति नयाँपन चाहिँ देखिएको छ। यसलाई अलिकति परिपक्व बनाउन सबैले योगदान गर्नुपर्छ भन्ने मैले ठानेको छु। नयाँ हुनु सजिलो छैन। नयाँ युवा कानुन व्यवसायीहरू अवश्य नयाँ हुनुहुन्छ। मैले तपाईँहरूको सर्वे रिपोर्ट अलिकति झिलिक्क हेरेको थिएँ। स्यालेरी प्राप्त गरेका कानुन व्यवसायीभन्दा स्यालेरी प्राप्त नगरिकन सहयोग गरिरहेका अथवा एक खालको अभ्यास गरिरहेका र बढी आफ्नो भविष्यका लागि उपयोगी हुने कुराभन्दा दर्ता चलानी यस्तो उस्तो कुरामै आफूलाई सीमित गर्न बाध्य भएका जस्ता कुराहरू ती पनि त्यसमा समेटिएका छन्। अनि हामी पढ्ने विद्यार्थीको इन्टर्नसिपका कुरा गरिराखेका छौँ। यहाँ काम गर्ने प्र्याक्टिसनरहरूको न स्टाफेन न स्यालेरी। अब यो चाहिँ के भने मैले त सरकारको तर्फबाट भन्ने कुरा के हो भने 17,200 भन्दा कम स्यालेरी पाएकाहरूको क्याटेगोरी छ ठुलै, पाउँदै नपाएकाहरूको आधाभन्दा बढी नै छ, करिब करिब 58% जति होला झन्डै प्राप्त नगरेका, स्यालेरी बिना काम गरिरहेका। एक्सप्लोइटेसन खोज्न कहाँ जाने, न्याय खोज्न, न्यायका चर्चा गर्न अधिवक्ताको ल फर्म छोडेर कहाँ जाने, अधिवक्ताको ठाउँ छोडेर कहाँ जाने न्यायको चर्चा? यो तपाईँहरूको विषय हो। न्यूनतम स्यालेरीभन्दा कममा काम लगाउन पाइँदैन नेपालको कानुनले त्यो भन्छ र सरकारको तर्फबाट म पनि त्यही भन्छु। न्यूनतम स्यालेरीभन्दा तल त काम लगाउनै पाइँदैन। न्यूनतम स्यालेरी भनेको दुःख गरेर कमसेकम एलएलबी पास गरेका मान्छेहरूका लागि मात्रै होइन, त्यो त अत्यन्तै निरक्षर भए पनि जेसुकै भए पनि ग्रासरुटको जस्तै भुइँ मान्छे भन्ने चलन छ नि, जस्तै भुइँ मान्छे जेसुकै भने पनि न्यूनतम स्यालेरीभन्दा तल काम लगाउन पाइँदैन भन्ने कुरा हो। फर्मवालालाई धक्का पर्छ कि भन्ने डर छ, फेरि कता कता धक्का पर्छ, बोल्न पनि के भन्ने के नभन्ने, को रिसाउँछ भन्ने पनि टुङ्गो नहुने। ती कुराहरूतर्फ यो साँच्चै तपाईँहरूले नै छलफल गर्नुपर्ने विषय हुन् र यसको पहिलो कुरा त कानुन व्यवसायीहरूको क्षेत्रमा, कानुनको व्याख्या र पैरवी गर्ने क्षेत्रमा, कानुनकै सन्दर्भमा छलफल गर्ने क्षेत्रमा यसको बहस हुनुपर्दछ र यसको समाधान त्यहाँबाट खोजिनुपर्दछ। र यहाँहरूले तिनवटा उद्देश्य जुन राख्नुभएको छ, एउटा त यो विमोचनको छ, तपाईँहरूको सर्वेक्षण प्रतिवेदन 2081 को विमोचन, यो महत्त्वपूर्ण काम छ। यो महत्त्वपूर्ण यसकारण छ कि यसका फाइन्डिङ्स अत्यन्तै महत्त्वपूर्ण छन्। मेहनत गरेर छानबिन गरेको छ, रिपोर्ट ल्याएको छ। त्यो रिपोर्ट दराज सजाएर राख्ने भन्दा त्यो रिपोर्ट कार्यान्वयन हुनुपर्छ मेरो विचार। यो गोष्ठी त्यसका निम्ति हो, यो इन्टरेक्सन त्यसका निम्ति हो। यो लयर्स, यङ लयर्सहरूको समिट भए पनि यसमा किन प्रधानमन्त्री कानुन मन्त्री बोलाइयो होला भन्दा सरकारले पनि त्यत्तिकै सजगताका साथ सुन्न पर्दछ र यसका सिफारिसहरूप्रति ध्यान दिनुपर्दछ भनेर नै बोलाइयो होला। मैले अघि नै भने, सरकारको तर्फबाट सरकार तपाईँहरूको साथमा छ। म विभिन्न व्यवसायीहरूलाई भन्ने गर्छु, विभिन्न क्षेत्रका व्यवसायीहरूलाई भन्न चाहन्छु, कानुन मलाई चाहिएको होइन, कानुन मलाई चाहिएको होइन, कानुन त जो जुन व्यवसाय गर्छ त्यसका निम्ति चाहिएको हो। उद्योग सम्बन्धी कानुन मलाई किन चाहियो र? न उद्योग छ न उद्योग गर्नु छ। ब्याङ्किङ सम्बन्धी कानुन मलाई किन चाहियो? व्यक्तिगत रूपमा मलाई चाहिएको होइन। कृषि सम्बन्धी कानुन किन? न खेती छ न पाती बेकार, तर देशका लागि चाहिएको छ, त्यो क्षेत्रका लागि चाहिएको छ। त्यसकारण त्यस क्षेत्रको भलाइको लागि, त्यस क्षेत्रको उन्नतिको लागि, त्यस क्षेत्रको समुचित व्यवस्थापनको लागि, प्रगतिका लागि, त्यहाँ न्याय स्थापित गर्नका लागि कानुन चाहिएको हो। त्यसकारण यस कुरालाई ध्यानमा राखेर यस क्षेत्रका कानुनहरू पनि हामी त्यसै गरी निर्माण गर्न चाहन्छौँ, तपाईँहरूको साथ र सहयोगका साथ, तपाईँहरूको साथ सहयोग। अब अहिले मैले धेरै समय नल्याउँ, मैले भनेको भन्दा 5 मिनट समय ढिला भइसकेछ। अब अर्कोतिर पनि हामी पुग्नुपर्नेछ। म तपाईँहरूको यस कार्यक्रमको सफलताको निम्ति धेरै धेरै शुभकामना भन्न चाहन्छु।
र बाहिरदेखि आएर जुन ऐक्यबद्धता जनाउनु भएको छ त्यस सोलिडारिटीका लागि I would like to thank you very much। अरू साथीहरूलाई पनि यस सम्बन्धमा गहन विचार विमर्श गरेर एउटा निष्कर्षमा पुगेर निष्कर्ष पब्लिक गर्दा कि यस निष्कर्षले यस क्षेत्रमा एउटा आधारभूत परिवर्तन, फन्डामेन्टल चेन्ज ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गरेर तपाईँहरूको यो मूल्यवान समयमा यति लामो बोल्दा पनि धैर्यता राख्नुभएकोमा धन्यवाद छ। सबैलाई धेरै धेरै शुभकामना।